नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारण जनतालाई खुलाएको एफपिओको बाँडफाँड कहिले हुन्छ र कहिलेदेखि यसको रिजल्ट हेर्न सकिन्छ भनेर जानकारी दिन गइरहेको छु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ चैत्र 1 गते शुक्रबार अथवा चैत्र 3 गते आइतबार बिहान 8:30 बजे बाँडफाँड हुने भएको छ। स्वरोजगार लघुवित्त वित्तीय संस्थाले फागुन 18 गतेदेखि फागुन 21 गतेसम्म प्रति किता 100 रुपियाँका दरमा 1,95,77,300 रुपियाँ बराबरको 1,95,773 किता एफपिओ बिक्री गरेको थियो। सिडिएस एन्ड क्लियरिङका अनुसार फागुन 20 गते मङ्गलबारसम्ममा लघुवित्तको एफपिओमा 1,89,37,160 किताका लागि आवेदन परिसकेको थियो। तसर्थ यसमा गोला प्रथा मार्फत 19,577 जनाले मात्र सेयर हात पार्नेछन्। एफपिओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ कम्पनी इक्रा नेपालले लघुवित्तलाई ICRA NP issuer rating BB- प्रदान गरेको छ। यसले लघुवित्तको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। हाल लघुवित्तको चुक्ता पुँजी 67,11,04,993 रुपियाँ रहेको छ। एफपिओ निष्कासन पश्चात लघुवित्तको चुक्ता पुँजी 69,06,82,293 रुपियाँ पुग्नेछ। एफपिओ बाँडफाँड भएको 2 घण्टाभित्रमा नतिजा सिडिएस एन्ड क्लियरिङ लिमिटेड र जारी प्रबन्धकको वेबसाइटबाट हेर्न सकिनेछ र साँझसम्ममा मेरो सेयरको एप्लिकेसनबाट डाइरेक्टली हेर्न सकिनेछ। आशा छ यो भिडियो हेरेर हजुरहरूले स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारण जनतालाई खुलाएको एफपिओको बाँडफाँड कहिले हुन्छ र कहिलेदेखि यसको रिजल्ट हेर्न सकिन्छ भनेर जानकारी पाउनुभयो होला। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।